तपाईलाई बीमाको बारेमा एउटा एकदमै महत्त्वपूर्ण र दिलचस्प जानकारी दिनेछु। केही दिन अगाडि एकजना महानुभावले मलाई व्हाट्सएप गर्नुभयो, कल गर्नुभयो र भन्नुभयो कि सर, मैले आफ्नो र आफ्नो बच्चाको 10 लाखको जीवन बीमा गराएका थिए। मेरो पनि 10 लाखको जीवन बीमा र मेरो सानो बच्चाको पनि 10 लाखकै जीवन बीमा, बीमा अवधि सेम 15-15 वर्ष। तर म भन्दा मेरो बच्चाको प्रिमियम रकम बीमा कम्पनीले बढी लिएका छन्। किन? जबकि मेरो प्रिमियम रकम बढी हुनुपर्ने, बच्चाको प्रिमियम रकम कम हुनुपर्ने, तर त यहाँ उल्टो छ। मेरो भन्दा बच्चाको प्रिमियम रकम बढी रहेछ। बीमा कम्पनीले मेरो बच्चाको प्रिमियम रकम बढी किन लियो? मैले जब त्यो अभिभावकसित प्रिमियम रकमको बारेमा जानकारी लिए नि, त उहाँले आफ्नो प्रिमियम रकमको बारेमा पनि जानकारी दिनुभयो र बच्चाको प्रिमियम रकमको बारेमा पनि बताउनुभयो। र त्यही कुरा आज तपाईलाई बताउन चाहन्छु। 10 लाखको जीवन बीमा, 10 लाखको जीवन बीमा, बच्चाको पनि 10 लाखकै जीवन बीमा, बच्चाको अभिभावकको पनि 10 लाखकै जीवन बीमा र बीमा अवधि सेम 15 वर्ष, टर्म 15 इयर्स, 15 वर्ष बीमा अवधि। बच्चाको पनि बीमा अवधि 15 वर्ष र बच्चाको अभिभावकको पनि बीमा अवधि 15 वर्ष। बीमाङ्क रकम पनि सेम 10-10 लाख, तर प्रिमियम रकममा फरक परिहाल्यो। बच्चाको अभिभावकको प्रिमियम रकम, बुवाको प्रिमियम रकम 76,210 रुपियाँ, 76,210 रुपियाँ वार्षिक प्रिमियम रकम अभिभावकको 10 लाख जीवन बीमा गराए बापत। तर त्यही अभिभावकको सानो बच्चाको वार्षिक प्रिमियम रकम 79,850 रुपियाँ, 79,850 रुपियाँ बच्चाको 10 लाख जीवन बीमा गराए बापत प्रिमियम रकम। जब त्यो महानुभावले यो प्रिमियम रकम हेर्नुभयो, कन्फ्युजमा पर्नुभयो, असमञ्जस स्थितिमा आउनुभयो र उहाँले मलाई सोध्नुभयो कि सर, यसरी किन भयो होला, मेरो भन्दा बढी प्रिमियम रकम, बच्चाको बढी प्रिमियम रकम बीमा कम्पनीले किन लियो होला, प्लिज यसबारेमा मलाई बताइदिनु होला, जानकारी दिनु होला। साथीहरू, आज यसै बारेमा तपाईलाई जानकारी दिनेछु कि आजको सिचुएसनमा यदि तपाई आफ्नो बीमा गराउनुहुन्छ, साथसाथमा आफ्नो साना साना बच्चाको बीमा गराउनुहुन्छ, बीमा अवधि सेम भए पनि, बीमाङ्क रकम सेम भए पनि, तर तपाईभन्दा बढी प्रिमियम रकम तपाईको बच्चाको लाग्नेछ। यो कुरालाई बुझ्नुपर्छ। तर साथीहरू, आजभन्दा 5-6 वर्ष पहिला, 6-7 वर्ष, 8-10 वर्ष अगाडि जब बच्चाको बीमा हुन्थ्यो नि, त त्यो बेला बच्चाको जीवन बीमाको प्रिमियम रकम एकदमै कम लाग्थ्यो, अभिभावकभन्दा एकदमै कम लाग्थ्यो 5-6 वर्ष अगाडिको कुरा। तर अहिले बीमा प्राधिकरणले लागू गरेका नयाँ नियम अनुसार अभिभावकभन्दा बढी प्रिमियम रकम बच्चाको लाग्नेछ र किन लाग्नेछ यो सम्पूर्ण जानकारी तपाईलाई दिनेछु। साथीहरू, आजभन्दा 5-6 वर्ष अगाडि, 8-10 वर्ष अगाडि जब कुनै पनि बच्चाको जीवन बीमा हुन्थ्यो नि, मानौ 10 लाखको जीवन बीमा हुन्थ्यो भने त त्यो बेला के नियम थियो कि यदि बच्चाको प्रस्तावकको मृत्यु हुन्थ्यो भने त बच्चाको जीवन बीमा ग्राह्य बापत जति पनि प्रिमियम रकम हुन्थ्यो नि त्यो सम्पूर्ण प्रिमियम रकम मिन्हा हुन्थ्यो, छुट हुन्थ्यो। अर्थात् परिवारका कुनै पनि सदस्यलाई 1 रुपियाँ पनि प्रिमियम रकम नतिर्नु पर्थ्यो यदि अभिभावकको मृत्यु भइदियो भने। अभिभावकको मृत्यु चाहे काल गतिले होस्, रोग लागेर होस्, हार्ट अट्याकको कारण होस् या दुर्घटनावश होस्, जुन कारणले पनि अभिभावकको यदि मृत्यु हुन्थ्यो भने त बच्चाको सम्पूर्ण प्रिमियम रकम मिन्हा हुन्थ्यो। र जब बीमा अवधि पुरा हुन्थ्यो त्यो बेला त्यो बच्चाले बीमा कम्पनीबाट एकमुष्ट बीमाङ्क रकम प्लस बोनस पाउँथ्यो, त्यस पश्चात बीमा समाप्त। तर अहिले हाल फिलहाल 1.5-2 वर्ष जति भएको छ, 2 वर्षदेखि यता जसले आफ्नो बच्चाको बीमा गराउनुहुन्छ उहाँको प्रिमियम रकम अभिभावकभन्दा बढी हुने गर्छ। बुवाको प्रिमियम रकम, बुवा बच्चाको अभिभावकको प्रिमियम रकम 76,210 रुपियाँ, तर अभिभावकको बच्चाको प्रिमियम रकम 79,850 रुपियाँ, 79,850 रुपियाँ वार्षिक प्रिमियम रकम। अब भन्नुहोस्, अभिभावकभन्दा बच्चाको प्रिमियम रकम बढी बीमा कम्पनीले लिएका छन्। किन लिएका छन्? जबकि बच्चाको प्रिमियम रकम कम लाग्नु पर्ने, यहाँ त उल्टो भइरहेछ, अभिभावकभन्दा बढी प्रिमियम रकम बच्चाको भइरहेछ। साथीहरू, यसै बारेमा तपाईको सम्पूर्ण कन्फ्युज दूर गर्नेछु। साथीहरू, अहिले हाल फिलहाल बीमा प्राधिकरणले लागू गरेका नयाँ नियम अनुसार यदि बच्चाको 10 लाखको जीवन बीमा छ भने चाहे जति सुकैको जीवन बीमा होस्, 5 लाखको बीमा होस्, 10 लाखको बीमा होस्, 20 लाखको बीमा होस् या 50 लाखको जीवन बीमा होस्, बच्चाको नाममा जतिको जीवन बीमा हुन्छ त्यही बराबरको दुर्घटना बीमा प्रस्तावकको पनि हुन्छ। बच्चाको जीवन बीमामा प्रस्तावकको रूपमा को बस्नु भएको छ, आमा या बुवा? प्रस्तावकको रूपमा जसको नाम छ त्यही व्यक्तिको बीमाङ्क बराबरको दुर्घटना बीमाको सुविधा पनि हुन्छ। र यही कारण छ कि अभिभावकभन्दा बढी प्रिमियम रकम बच्चाको जीवन बीमामा हुन्छ। यहाँ अभिभावकको 10 लाखको प्रिमियम रकम 76,210 रुपियाँ छ, तर त्यही अभिभावकको बच्चाको प्रिमियम रकम 79,850 रुपियाँ छ। यो 79,850 रुपियाँमा अभिभावकको 10 लाखको दुर्घटना बीमाको सुविधा पनि छ। त यसमा हुन्छ के, यदि केही कारणवश जीवन बीमा अवधिभित्र बच्चाको प्रस्तावकको दुर्घटनावश मृत्यु भइदियो भने, दुर्घटनावश, त्यो अवस्थामा बच्चाको जति पनि प्रिमियम रकम छ 79,850 रुपियाँ, यो सम्पूर्ण प्रिमियम रकम मिन्हा हुनेछ, छुट हुनेछ। चाहे 80,000 प्रिमियम रकम होस् या 50,000 प्रिमियम रकम होस् या 1 लाख प्रिमियम रकम होस् या 2 लाख 3 लाख प्रिमियम रकम होस्, बच्चाको जीवन बीमा ग्राह्य बापत जति पनि प्रिमियम रकम छ प्रस्तावकको मृत्यु पश्चात सम्पूर्ण प्रिमियम रकम मिन्हा हुनेछ। परिवारका कुनै पनि सदस्यलाई 1 रुपियाँ पनि प्रिमियम रकम तिर्नु परेन। अब तपाईँ यो भन्नुहुन्छ यो कुन नौलो कुरा हो, यो नियम त पहिला पनि थियो, 6-7 वर्ष 8-10 वर्ष अगाडि पनि यो नियम थियो। धैर्य राख्नुहोस्, पेसेन्स राख्नुहोस्, तपाईँलाई अरू कारणहरू बताउँदैछु। अभिभावकभन्दा बच्चाको प्रिमियम रकम बढी किन हुन्छ त्यही कारण तपाईँलाई बताउने छु, पेसेन्स राख्नुहोस्। त पहिलो सुविधा के भयो? सम्पूर्ण प्रिमियम रकम मिन्हा हुनेछ बीमा अवधिसम्म। त्यस पश्चात प्रस्तावकको दुर्घटनावश मृत्यु भएको छ भने त बच्चाको जतिको जीवन बीमा छ प्रस्तावकको पनि त्यतिकै दुर्घटना बीमा हुन्छ। र अब जीवन बीमा कम्पनीले एक मुष्ट सम्पूर्ण दुर्घटना रकम परिवारलाई दिनेछ, बच्चाको आमालाई दिनेछ। यदि जीवन बीमा 10 लाखको छ भने दुर्घटना बीमा पनि 10 लाखकै हुन्छ, प्रस्तावकको 10 लाखको दुर्घटना बीमा हुन्छ। र दुर्घटनावश बच्चाको प्रस्तावकको मृत्यु भइदियो भने त बीमा कम्पनीले एक मुष्ट परिवारलाई 10 लाख रकम दिन्छ। यदि बच्चाको जीवन बीमा 20 लाखको छ भने र प्रस्तावकको दुर्घटनावश मृत्यु भइदियो भने त बीमा कम्पनीले एक मुष्ट 20 लाख दुर्घटना रकम दिनेछ। र यति मात्रै होइन, बीमा अवधिसम्म, जीवन बीमा अवधिसम्म बीमाङ्क रकमको 1% रकम हरेक महिना महिना बीमा अवधिसम्म परिवारले पाउनेछ। 1% रकम बीमा कम्पनीले बच्चाको देखरेखको लागि, बच्चाको शिक्षाको लागि दिनेछ। प्रस्तावकको दुर्घटनावश मृत्यु भइहाल्यो त बीमा कम्पनीले बच्चाको शिक्षाको लागि, बच्चाको रेखदेखको लागि कुनै प्रकारको अप्ठ्यारो नहोस्, कुनै प्रकारको रुकावट नहोस्, परिवारलाई गाह्रो नहोस् त बीमा कम्पनीले हरेक महिना महिना बीमाङ्क रकमको 1% रकम दिन्छ। यदि जीवन बीमा 10 लाखको छ भने त बीमा कम्पनीले हरेक महिना महिना 10 लाखको 1% रकम हुन्छ 10,000। अब परिवारले हरेक महिना महिना 10-10 हजार रकम पाउनेछ, 10-10 हजार बीमा अवधिसम्म। यदि बच्चाको नाममा 20 लाखको जीवन बीमा छ भने 20 लाखको 1% रकम हुन्छ 20,000 र प्रस्तावकको मृत्यु भइहाल्यो त बीमा कम्पनीले हरेक महिना महिना बीमा अवधिसम्म 20-20 हजार रकम परिवारलाई दिन्छ, ताकि बच्चाको भरण पोषण, बच्चाको शिक्षामा कुनै प्रकारको अप्ठ्यारो नहोस्। त्यसपश्चात जब बीमा अवधि मेच्योर हुन्छ त त्यो बेला जीवन बीमा गरेको बच्चाले बीमा कम्पनीबाट एकमुष्ट सम्पूर्ण बीमाङ्क रकम प्लस बीमा अवधिसम्मको बोनस पनि पाउनेछ। र यही कारण छ कि बच्चाको प्रस्तावक भन्दा बच्चाको प्रिमियम रकम बढी हुन्छ। भोलिको बेला भविष्यमा प्रस्तावकलाई केही भइदियो भने त सम्पूर्ण प्रिमियम रकम मिना हुन्छ। बीमा रकमको 1% रकम हरेक महिना महिना बीमा अवधिसम्म बीमा कम्पनीले दिन्छ। यदि प्रस्तावकको मृत्यु दुर्घटनावश भएको छ भने त्यो अवस्थामा पनि बीमा कम्पनीले एक मुष्ट सम्पूर्ण दुर्घटना रकम पनि दिनेछ। त पहिला यो सुविधा थिएन, त्यसकारण बच्चाको प्रिमियम रकम पहिला पहिला कम लाग्थ्यो। तर अहिले सेवा सुविधा बढाएका छन् र सेवा सुविधा जब बढाउँछ भने स्वाभाविक छ त्यहाँ प्रिमियम रकम बढी लाग्छ नै लाग्छ। त बुझ्नुभयो नि साथीहरू कि अहिलेको अवस्थामा अभिभावकभन्दा बच्चाको अभिभावकभन्दा बच्चाको प्रिमियम रकम बढी लाग्नेछ। ल साथीहरू, आजको लागि यति नै। नमस्ते, धन्यवाद।